साथीहरू, फाइनली अब हाम्रो समयको घडी चाहिँ समाप्त भइसक्यो। यानि कि अब आज बेलुका यानि कि केही समयपछि चाहिँ अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले त्रिदेशीय खेल चाहिँ खेल्दैछ। दर्शकबिन, यो खेलको लागि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले इन्डोनेसियामा रहेको छ। दर्शकबिन, इन्डोनेसिया, नेपाल र चाइनिज टाइपेले त्रिदेशीय खेल चाहिँ खेल्न लागेको। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज पहिलो खेल इन्डोनेसियासँग खेल्नेछ। मैले तपाईहरुलाई यसको बारेमा जानकारी धेरै अगाडिदेखि दिँदै आएको छु। कति बजे खेल हुँदैछ, कुन च्यानल अथवा कहाँबाट हेर्न पाइन्छ भन्ने कुरा सबै जानकारी मैले अघिल्लो भिडियोमा A to Z दिइसकेको छु र पनि म तपाईहरुलाई स्मरण गराउन चाहन्छु यही भिडियोमा पनि। साथीहरू, आज इन्डोनेसिया र नेपालको खेल हुँदैछ। नेपाली समयअनुसार बेलुकाको 6:15 चाहिँ खेल सुरु हुने भएको छ र जसको लागि अब तपाईहरु यदि नयाँ हुनुहुन्छ भने यो भिडियोमा कुन च्यानलबाट अथवा कहाँबाट हेर्ने भन्ने तपाईहरुलाई चाहिँ उत्सुकता भइरहेको छ, यानि कि जानकारी चाहिँ छैन भने म तपाईहरुलाई बताइहाल्छु। यो खेल चाहिँ तपाईहरुले चाहिँ एप्सको माध्यमबाट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ आफ्नो एप स्टोरमा गएर तपाईले फिफा प्लस भन्ने एप चाहिँ डाउनलोड गर्नुहोला। त्यसपछि तपाईले चाहिँ सजिलैसँग त्यहाँबाट हेर्न सक्नुहुनेछ संसारको कुनै पनि कुनाबाट। दर्शकबिन, अब यो तपाईहरुलाई जानकारी भयो कसरी हेर्ने, समय कति बजे हो भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई छोटकारीमा जानकारी दिइहालेँ। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज इन्डोनेसियासँग खेल खेलिरहेको छ, जसमा कुरा गर्ने भने हामी केही दुखी पनि छौँ, किनभने हाम्रो अहिलेको नियमित क्याप्टेन सावित्रा भण्डारी साम्बा, जो चाहिँ एउटा नेपाली राष्ट्रिय महिला फुटबल टिमको मेन खम्बा भन्दा पनि फरक पर्दैन, उनले यो खेल गुमाएसँगै हामी एकदमै निराश छौँ। त्यो मात्र नभएर जुन चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमकै one of the best defender Gita Rana मगरले पनि गुमाएकी छिन्। त्यस्तै मिडफिल्डर तर्फको कुरा गर्ने भने सबिता राणा मगर, जो चाहिँ नभई नहुने प्लेयर हुन्, उनले पनि गुमाएको छ, जसको कारणले गर्दा चाहिँ हामी एकदमै दुखी छौँ होइन। यो खेल चाहिँ यी खेलाडीले गुमाउनै नहुने भन्ने थियो, तर पनि अनफर्चुनेटली यो खेल सबै तीन खेलाडीले चाहिँ गुमाउने भए। यतातिर कुरा गर्ने भने सबिता राणा मगर र सावित्रा भण्डारी साम्बाको नाम चाहिँ स्क्वाडमा छ, तर पनि सम्भवतः अब यी दुवै खेलाडीले चाहिँ यो खेल खेल्न सम्भवै छैन भन्ने हामीलाई लाग्छ। तर यो साथसाथै खुसी यसमा हुनुपर्छ, किनभने हामीले अब सिनियर टिम जसरी खेल्न नसक्दाखेरि अहिले हामीले जुनियर टिमका खेलाडीले चाहिँ अब खेल खेल्ने भएको छ र खेल खेल्ने मौका पनि पाएको छ। यसमा हामी एकदमै खुसी छौँ र अहिले जल्दो बल्दो यानि कि नेपाली महिला फुटबल खेलमा चाहिँ अहिले उदाउँदै गरेका पूर्णिमा राई र मिना देउवाले चाहिँ यो खेलमा अब दमदार प्रस्तुति दिन्छ भन्ने हामी आशा गर्दैछौँ, किनभने जुन भारतमा भएको खेलमा पूर्णिमा राई र मिना देउवाले डेब्यू खेल खेलेको थियो र एकदमै शानदार प्रदर्शन गरेको थियो र आशा छ कि अब नेपाली राष्ट्रिय महिला फुटबल टिमबाट यी जुनियर खेलाडीले चाहिँ एकदमै दमदार प्रस्तुत दिनेछ भन्ने चाहिँ। दर्शकबिन, यो सँगै अब हामी थोरै जानकारीतिर लागौँ, जस्तै कि इन्डोनेसिया र नेपालको कुरा गर्ने भने हेड टु हेड कुरा गर्ने भने कतिपटक यी टोली भेट भएका छन् र कुन टिम कति दावेदार छ भन्ने कुरा हामी थोरै चर्चा गरिहालौँ है त। दर्शकबिन, नेपाल र इन्डोनेसियाको भेट भनेको 6 वर्ष अघि चाहिँ भएको थियो, जुन चाहिँ AFC women's Olympic qualifiers round 2 मा चाहिँ भेट भएको रहेछ नेपाल र इन्डोनेसियाको। यही एउटा मात्रै भेट छ, एउटा ऐतिहासिक कुरा गर्ने भने नेपाल र जुन इन्डोनेसियाको, जसमा कुरा गर्ने भने इन्डोनेसियासँग 2019 को अप्रिल 9 तारिकको दिन चाहिँ यी दुवै टिमले एकअर्कामा चाहिँ भेट गरेका थिए र एकअर्कामा चाहिँ खेल खेलेका थिएछन् र जुन खेलमा भने नेपालले इन्डोनेसियालाई 2-1 ले पराजित गरेको रहेछ दर्शकबिन, यो इतिहास यसरी हेर्दाखेरि। र इन्डोनेसियाले चाहिँ 47 मिनटमा गोल गरेको रहेछ, अमी नातुनले गोल गरेको थियो भने। त्यस्तै दर्शकबिन, यो जुन 2019 को नेपाल र इन्डोनेसिया खेलमा यी दुवै गोल भने 36 र 89 मिनटमा सावित्रा भण्डारी साम्बाले चाहिँ गरेको थिएछ, जसमा चाहिँ नेपालले इन्डोनेसियालाई पराजित गरेको थियो। र दर्शकबिन, पछिल्लो समयमा यी दुवै टोलीले एक आपसमा भेट भएका थिएन भने अब पहिलो पटक 6 वर्षपछि चाहिँ यी दुवै टोली एक आपसमा भेट गराउँदैछन्, यानि कि त्रिदेशीय खेलमा चाहिँ भेट हुन लागेको हो। दर्शकबिन, पछिल्लो समय कुरा गर्ने नेपाली राष्ट्रिय महिला फुटबल टिम जुन इन्डोनेसिया भन्दा धेरै अगाडि राखेको छ। जुन फिफा र्याङ्किङको कुरा गर्ने भने फिफा र्याङ्कमा अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिम 89मा रहेको छ भने इन्डोनेसिया 106मा छ। तर पनि यसो भनिरहँदाखेरि इन्डोनेसिया कमजोर टिम भन्न चाहिँ सकिँदैन, किनभने इन्डोनेसियामा त्यस्तै अहिले करिब करिब 7-8 जना भने विदेशी क्लबमा खेल खेल्दै आएका छन्, जसको कारणले गर्दाखेरि पनि इन्डोनेसिया एकदमै दावेदार टिम भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यसै यतातिर नेपालको कुरा गऱ्यौँ भने नेपाल पनि एकदमै राम्रो टिम रहेको छ, तर पनि हामीले अघि नै भनिसक्यौँ हाम्रो जुन मेन खेलाडीहरू चाहिँ हामीले गुमाएको कारणले गर्दा चाहिँ अलिकति हामीलाई गाह्रो पर्न सक्छ कि भन्ने चाहिँ एउटा आकलन हो। तर पनि दर्शकवृन्द, अब तपाईँहरूलाई के लाग्छ, यो खेल अब केही समयपछि हुँदैछ, तपाईँहरूलाई लागेको कुरा र नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई के भन्न चाहनुहुन्छ? म पनि जाँदा जाँदै नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सबैले मिलेर जितको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्न चाहन्छु। र दर्शकवृन्द, तपाईँहरूलाई लागेको कुरा जस्तो छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।